स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। विषय हो नेपालमा जोखिममा परेका समुदायहरूका लागि लक्षित, सुरक्षित र व्यवस्थित आवास योजनाको सम्भावना। हामीसँग केही स्रोत सामग्रीहरू छन् जसले यो अवधारणा, यसको आवश्यकता र एउटा सम्भावित कार्ययोजनाबारे पनि बताउँछन्। आजको हाम्रो छलफलको खास लक्ष्य चाहिँ यो लक्षित, सुरक्षित र व्यवस्थित आवास योजना भनेको के हो, नेपाल जस्तो देशमा यो किन यति धेरै आवश्यक छ अनि स्रोतहरूले यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर केही खाका दिएका छन् कि त्यसलाई पनि हेर्छौँ। मूलत यो योजनाको किन, के र कसरी भन्ने पक्षहरूलाई खोतल्ने प्रयास गरौँला। ल, अब सुरु गरौँ है त। यो लक्षित, सुरक्षित र व्यवस्थित आवास, यसको अवधारणाबाटै सुरु गरौँ न। स्रोतहरूले यसलाई कसरी बुझाउन खोजेका छन्, खासमा यो कसका लागि हो?
अवधारणाको कुरा गर्दा नि यो खालि घर बनाउने कार्यक्रम मात्रै चाहिँ होइन। स्रोतहरूले के प्रष्ट पारेका छन् भने यो मूलतः सामाजिक र आर्थिक रूपले सबैभन्दा भनौँ न जोखिममा रहेका वर्गहरूका लागि हो। जस्तै गरिबीको रेखामुनि परेकाहरू, भूमिहीन, सुकुम्बासीहरू अनि दलित समुदाय, अरू पिछडिएका समूहहरू र त्यो बारम्बार प्राकृतिक विपदको मारमा पर्ने परिवारहरू पनि यसमा पर्छन्।
भनेपछि यो भौतिक संरचना बनाउने भन्दा अलि फराकिलो कुरा भयो, होइन त?
बिल्कुल। यो केवल टाउको लुकाउने एउटा छायारी दिने मात्रै होइन। यसको बृहत लक्ष्य त जीवनस्तर सुधार्ने, नागरिकलाई एउटा सम्मानजनक जीवन दिने अनि सामाजिक न्यायलाई पनि अघि बढाउने हो। सुरक्षित भन्दाखेरि अब भूकम्प प्रतिरोधी हुनुपर्यो, बाढी पहिरो जस्ता जोखिमबाट पनि सुरक्षित ठाउँमा हुनुपर्यो। व्यवस्थित भन्नाले चाहिँ आधारभूत सेवा सुविधा जस्तो सफा पानी, बिजुली, सरसफाई, बाटोघाटो यी सबै सहितको आवास भन्ने बुझिन्छ। अनि वातावरण मैत्री निर्माण सामग्रीको प्रयोगमा पनि जोड दिएको देखिन्छ। यहाँ अलिकति गहिरिएर सोच्नुपर्ने कुरा के छ भने यसलाई खालि घर बनाउने प्राविधिक काम मात्रै ठान्नु भएन। यो त मानव विकास, नागरिकको मौलिक हक अनि राष्ट्रिय समृद्धिसँग जोडिएको एउटा महत्त्वपूर्ण पहल हो के।
ए ल, अवधारणा त प्रष्ट भयो। अब लागौं नेपालमा यस्तो योजनाको आवश्यकता किन यति धेरै छ भन्नेतिर। स्रोतहरूले विभिन्न कारण देखाएका छन्। पहिलो र सायद सबैभन्दा बलियो आधार त हाम्रो संविधान नै हो है?
हो, एकदमै। नेपालको संविधान 2072ले आवासको हकलाई त नागरिकको मौलिक हक नै भनेको छ। यसले गर्दा राज्यलाई आफ्ना नागरिकका लागि सुरक्षित आवासको सुनिश्चितता गर्नै पर्ने एउटा संवैधानिक बाध्यता नै छ। यो अब इच्छाको कुरा मात्र रहेन, राज्यको दायित्व नै बन्यो। एउटा महत्त्वपूर्ण पक्ष के छ भने यसले आवासलाई आवश्यकताबाट अधिकारमा पुर्याइदियो, जसले गर्दा राज्यको जवाबदेहिता पनि बढ्यो, नागरिकको अपेक्षा पनि। यो एउटा यस्तो कानुनी आधार हो जुन पहिले थिएन।
संवैधानिक अधिकार त छँदैछ, तर जमिनमा देखिने यथार्थहरू पनि त छन्, जस्तै गरिबी र असमानताको अवस्था कस्तो छ नि हाम्रोमा?
त्यो अर्को मुख्य कारण हो। स्रोतहरूले उल्लेख गरे अनुसार नेपालको करिब 20% जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि नै छ। यति ठूलो जनसङ्ख्यासँग अब सुरक्षित र स्थायी घर बनाउने आर्थिक क्षमता त हुँदैन। अनि यसले गरिबीको दुष्चक्रलाई झनै बलियो बनाइदिन्छ, किनभने असुरक्षित अस्थायी घरले स्वास्थ्य, शिक्षा, रोजगारीका अवसरहरूमा पहुँच घटाउँछ।
अनि भूमिहीन र सुकुम्बासीहरूको समस्या, यो त कति पुरानो, कति जटिल मुद्दा, अहिलेसम्म समाधान हुन नसकेको।
एकदमै। हजारौं परिवारसँग आफ्नो नाममा जग्गा नै छैन। उनीहरू सार्वजनिक जग्गामा, ऐलानी जग्गामा बसिरहेका छन्। त्यसले गर्दा उनीहरू सधैँ असुरक्षित हुन्छन्। अनि राज्यले दिने आधारभूत सेवाहरू जस्तो शिक्षा, स्वास्थ्य, ब्याङ्किङ सुविधा, अनुदानबाट पनि वञ्चित हुनुपर्ने अवस्था छ। यो त दोहोरो मार भयो नि, न आफ्नो घर न राज्यको सेवामा सहज पहुँच। यो लक्षित आवास योजनाले चाहिँ यो समस्यालाई सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण अवसर दिन सक्छ।
नेपालको भूगोलै यस्तो छ कि विपदको जोखिम पनि उच्च छ। 2072को भूकम्प त ताजै छ हाम्रो मेमोरीमा। यसले सुरक्षित आवासको आवश्यकतालाई कसरी जोड दिन्छ?
2072को महाभूकम्पले त देखाइहाल्यो नि असुरक्षित घरहरूले कत्रो विनाश निम्त्याउन सक्छन् भनेर। तर भूकम्प मात्रै होइन, नेपालमा बाढी, पहिरो, आगलागी जस्ता विपदहरू त हरेक वर्ष आइरहन्छन्। र यस्ता विपदको सबैभन्दा बढी मारमा पर्नेहरू नै ती हुन् जो कमजोर र जोखिमयुक्त ठाउँमा कमजोर घर बनाएर बस्न बाध्य छन्।
सुरक्षित आवास नहुँदासम्म नागरिकहरू सधैँ प्राकृतिक विपदको डरमा बाँच्नुपर्छ। त्यसैले यो कार्यक्रम विपद जोखिम घटाउने एउटा महत्त्वपूर्ण पाटो पनि हो।
स्रोतहरूले सामाजिक न्याय, समावेशिता र समग्र जीवनस्तर सुधारको कुरा पनि उठाएका छन्। यी पक्षहरू कसरी जोडिएका छन् त आवाससँग?
यी सबै एक आपसमा जोडिएका छन्। हेर्नुहोस् न, दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्तिहरू, अरू सीमान्तकृत समुदायहरू, उनीहरू प्राय आवासको समस्याबाट बढी पीडित हुन्छन्। उनीहरूलाई सुरक्षित आवास दिनु भनेको उनीहरूलाई विकासको मूल प्रवाहमा ल्याउनु हो, अवसरको ढोका खोल्नु हो। सुरक्षित घर भयो भने केटाकेटीको पढाइ राम्रो हुन्छ, परिवारको स्वास्थ्य अवस्था सुध्रिन्छ, सरसफाइमा सुधार हुन्छ अनि मानिसहरूलाई जीविकोपार्जनका लागि राम्रो अवसर खोज्न पनि मद्दत पुग्छ। त्यसैले आवास भनेको खालि ढुङ्गा माटोको संरचना मात्रै होइन, यो त सामाजिक न्याय र समग्र जीवनस्तर सुधारको एउटा जग हो।
आवश्यकताका यति धेरै पक्षहरू रहेछन्। अब अलिकति कार्यान्वयनको सम्भावित खाका कस्तो छ त्यतातिर लागौँ न। स्रोतहरूमा एउटा 5 वर्षीय जनता आवास कार्ययोजनाको नमुना पनि प्रस्तुत गरिएको रहेछ। यो कस्तो खालको योजना हो?
हो, यो एउटा महत्वाकांक्षी तर आवश्यक देखिने नमुना कार्ययोजना जस्तो छ। यसको मुख्य लक्ष्य चाहिँ 5 वर्षभित्र कम्तीमा 1,20,000 जोखिममा परेका परिवारलाई सुरक्षित, सम्मानजनक र वातावरण मैत्री आवास दिने भन्ने देखिन्छ। यो संख्या आफैमा निकै ठूलो छ। यसले समस्या कति गहिरो छ भन्ने पनि देखाउँछ।
यो 1,20,000को लक्ष्यलाई 5 वर्षमा कसरी पुग्ने प्रस्ताव गरिएको छ? केही चरणहरू छन् कि?
योजनाले चरणबद्ध कार्यान्वयनको प्रस्ताव गरेको छ, जुन व्यावहारिक पनि सुनिन्छ। पहिलो वर्षमा चाहिँ लक्षित वर्गको विस्तृत पहिचान गर्ने, आवश्यक नीति नियम मापदण्डहरू बनाउने र केही जिल्लाहरूमा नमुना परियोजनाहरू, पाइलट प्रोजेक्ट भन्छ नि, त्यो सुरु गर्ने भनिएको छ। यसबाट करिब 5,000 परिवार लाभान्वित हुने अनुमान रहेछ पहिलो वर्ष।
सुरुको वर्ष परीक्षण जस्तो भयो। त्यसपछि कार्यक्रम विस्तार कसरी हुन्छ त?
दोस्रो वर्षदेखि कार्यक्रमलाई सबै प्रदेशहरूमा विस्तार गर्ने अनि सामूहिक आवासका मोडेलहरू जस्तै अपार्टमेन्ट वा एकीकृत बस्ती पनि सुरु गर्ने। दोस्रो वर्षमा 20,000 परिवारलाई आवास दिने लक्ष्य राखिएको छ। तेस्रो वर्षमा चाहिँ विपद प्रभावित क्षेत्रहरूलाई अलि बढी प्राथमिकता दिने र 25,000 परिवारलाई आवास निर्माणमा सघाउने अनि सँगसँगै निर्माण सम्बन्धी सिप तालिमहरू पनि दिने कुरा छ।
सहरी क्षेत्र र रोजगारी सिर्जनाको पक्षलाई पनि समेटेको छ कि?
छ। चौथो वर्षमा विशेष गरी सहरी क्षेत्रहरूमा कम लागतका आवास मोडेलहरू जस्तो कम आय भएकाहरूका लागि अपार्टमेन्ट हुन सक्छ, त्यसमा ध्यान दिने अनि आवश्यक पूर्वाधार विकास गर्दै 30,000 परिवारलाई समेट्ने लक्ष्य छ। पाँचौं वर्षमा सबैभन्दा धेरै 40,000 परिवारलाई आवास दिने अनि अहिलेसम्मको कार्यक्रमको समग्र प्रभाव मूल्याङ्कन गर्ने र आगामी 10 वर्षका लागि एउटा बृहत गुरु योजना, मास्टर प्लान तयार पार्ने लक्ष्य देखिन्छ। यसले अर्को महत्त्वपूर्ण पक्ष रोजगारी सृजनालाई पनि जोड दिएको छ। अनुमान अनुसार 5 वर्षमा 50,000 भन्दा बढी स्थानीय स्तरमा कामको अवसर सृजना हुन सक्छ रे प्राविधिक र श्रमिकहरूका लागि।
ल, यो त भयो लक्ष्य र चरणहरूको कुरा। तर यसका लागि पैसा कति लाग्छ? स्रोतहरूले केही अनुमान गरेका छन्? अनि त्यो कसरी जुटाउने रे? 73 अरब रुपियाँ भनेको त ठुलै रकम हो नि।
हो, यो 5 वर्षीय योजनाका लागि अनुमानित कुल बजेट करिब 73 अर्ब जति लाग्ने देखाइएको छ। स्रोत जुटाउने कुरामा चाहिँ बजेटलाई अलि डाइभर्सिफाई गर्ने प्रस्ताव छ। यस अनुसार कुल बजेटको 50% सङ्घीय सरकारबाट, 30% प्रदेश र स्थानीय तहहरूबाट अनि बाँकी 20% चाहिँ सहुलियतपूर्ण ऋण वा निजी क्षेत्रको साझेदारीबाट जुटाउने भनिएको छ। तर यो 20% कसरी परिचालन हुन्छ भन्ने कुरा चाहिँ अलि अस्पष्ट छ है। यसमा थप प्रष्टता चाहिन्छ जस्तो लाग्छ।
यति ठूलो योजना र यत्रो बजेट, यसमा पारदर्शिता र प्रभावकारिता कसरी सुनिश्चित गर्ने भन्ने बारे स्रोतहरूले केही भनेका छन्? नत्र त पैसा कहाँ जान्छ पत्तै नहुन सक्छ।
पारदर्शिता र अनुगमनको महत्वलाई स्वीकारेको देखिन्छ। योजनाले सम्पूर्ण प्रक्रियालाई पारदर्शी बनाउन एउटा डिजिटल व्यवस्थापन सूचना प्रणाली, MIS भन्छ नि, त्यसको विकास र प्रयोग गर्ने प्रस्ताव गरेको छ।
यो एउटा कम्प्युटर सिस्टम हो जसले लाभग्राही छनौट, बजेट निकासा, निर्माण प्रगति जस्ता कुराहरूको रियल टाइममा ट्र्याकिङ गर्न मद्दत गर्छ रे। अनि जानकारी सार्वजनिक रूपमा उपलब्ध गराउन पनि सकिन्छ। साथै कार्यक्रम कतिको प्रभावकारी भयो भनेर जाँच गर्न स्वतन्त्र निकायबाट बेला बेलामा मूल्याङ्कन गराउने कुरा पनि उल्लेख छ, जुन राम्रो पक्ष हो।
तर योजना जतिसुकै राम्रो भए पनि कार्यान्वयन पक्ष सधैँ चुनौतीपूर्ण हुन्छ नेपालमा। यो नमुना योजना हेर्दा के कस्ता मुख्य प्रश्नहरू वा चुनौतीहरू देख्नुहुन्छ?
निश्चय पनि। यसले केही महत्त्वपूर्ण प्रश्नहरू त उठाइहाल्छ। पहिलो, यति ठूलो र देशव्यापी कार्यक्रम चलाउन चाहिने संस्थागत क्षमता सङ्घीय, प्रदेश र स्थानीय तीनै तहमा त्यो हामीसँग कतिको छ? दोस्रो, विगतका अनुभव हेर्दा छुट्याइएको पैसा र सामान साँच्चीकै लक्षित वर्गसम्म, मतलब सबैभन्दा खाँचोमा परेको परिवारसम्म चुहावट बिना पुग्छ भन्ने कसरी सुनिश्चित गर्ने? तेस्रो, जुन सबैभन्दा जटिल हुन सक्छ, भूमिहीन परिवारका लागि घर चाहियो, त्यो जग्गा व्यवस्थापन कसरी गर्ने? र चौथो, तीन तहका सरकारहरूबीच प्रभावकारी समन्वय कसरी कायम गर्ने? यी प्रश्नहरूको जवाफ नखोजिकन योजना सफल हुन गाह्रो छ।
अब अलिकति क्षेत्रीय वितरणको कुरा गरौँ न त। स्रोतमा 2021को जनगणनाको आधारमा यो 1,20,000 आवास र 73 अर्ब बजेटलाई प्रदेशहरूमा कसरी वितरण हुन सक्छ भनेर एउटा अनुमानित आँकडा पनि दिएको रहेछ। यसले कस्तो तस्बिर देखाउँछ?
हो, जनसङ्ख्याको अनुपातको आधारमा एउटा अनुमानित वितरण चाहिँ देखाएको छ। यसअनुसार सबैभन्दा बढी आवश्यकता मधेस प्रदेश र बागमती प्रदेशमा देखिन्छ। दुवै प्रदेशमा करिब 25-25 हजार परिवारका लागि आवास चाहिने र त्यसका लागि करिब 15-15 अर्ब रुपियाँभन्दा बढी बजेट चाहिने अनुमान छ। यो स्वाभाविक पनि हो, किनकि यी प्रदेशहरूमा जनसङ्ख्याको चाप नै बढी छ।
अरू प्रदेशहरूको अवस्था कस्तो देखिन्छ त अनुमानमा?
त्यसपछि लुम्बिनी प्रदेशमा करिब 21,000 परिवार, जसलाई लगभग रु 13 अर्ब लाग्ने, कोशी प्रदेशमा करिब 20,400 परिवार, रु 12.4 अर्ब, सुदूरपश्चिम प्रदेशमा करिब 11,000 परिवार, रु 6.8 अर्ब र गण्डकी प्रदेशमा करिब 10,000 परिवार, रु 6.2 अर्बको अनुमान छ। सबैभन्दा कम आवश्यकता कर्णाली प्रदेशमा देखाइएको छ, जहाँ करिब 7,000 परिवारका लागि झण्डै रु 4.25 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ।
यो तथ्याङ्कले आवश्यकताको एउटा मोटामोटी नक्सा त दियो, तर के यही नै अन्तिम आधार हुन सक्छ त बजेट र योजना बाँडफाँडको लागि? वास्तविकता त फरक होला नि।
यहाँ के कुरामा जोड दिनुपर्छ भने यो केवल जनसङ्ख्याको अनुपातमा आधारित एउटा प्रारम्भिक अनुमान मात्रै हो। वास्तविक योजना बनाउँदा र बजेट छुट्याउँदा अरू धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, जस्तै प्रदेश अनुसार निर्माण सामग्रीको लागत, ढुवानी खर्च फरक पर्छ। हिमाल, पहाड र तराईमा घर बनाउने लागत एउटै हुँदैन नि। भौगोलिक विकटताले पनि लागत र समय दुवै बढाउँछ। जग्गाको उपलब्धता र मूल्य पनि ठाउँ अनुसार फरक हुन्छ। अनि लक्षित वर्ग गरिब, भूमिहीन, दलित, विपद प्रभावितको वास्तविक सघनता कुन प्रदेश वा पालिकामा बढी छ भन्ने कुराको विस्तृत अध्ययन चाहिन्छ। त्यसैले यो जनसङ्ख्यामा आधारित आँकडा एउटा उपयोगी सुरुवात हो, तर यसलाई मात्रै आधार मानेर योजना बनाउनु पर्याप्त हुँदैन। यसले के देखाउँछ भने राष्ट्रिय स्तरको लक्ष्य भए पनि कार्यान्वयनका रणनीतिहरू चाहिँ प्रदेश र स्थानीय स्तरमा निकै फरक हुन आवश्यक छ।
त्यसो भए आजको यो विस्तृत छलफललाई समेट्दाखेरि यसको समग्र अर्थ के हो त? मुख्य टेकअवे के रह्यो भन्नुपर्दा?
मलाई लाग्छ केही मुख्य कुराहरू प्रष्ट भएका छन्। पहिलो, सुरक्षित आवासलाई खाली घरको रूपमा मात्र नभई नागरिकको मौलिक अधिकार, मानवीय मर्यादा र समग्र सामाजिक आर्थिक विकासको एउटा अभिन्न अङ्गको रूपमा बुझ्नुपर्छ। दोस्रो, स्रोतहरूमा प्रस्तुत गरिएको यो नमुना कार्य योजनाले आवाससँगै रोजगारी, पूर्वाधार विकास, वातावरणीय सचेतता र सामाजिक न्याय जस्ता बहुआयामिक पक्षहरूलाई जोड्न खोजेको देखिन्छ, जुन राम्रो कुरा हो।
अनि चुनौतीहरू नि?
तेस्रो, चुनौतीको आकार निकै ठूलो छ। 1,20,000 परिवारलाई 5 वर्षमा घर दिनु र त्यसका लागि रु 73 अर्ब जस्तो ठूलो बजेट व्यवस्थापन गर्नु निकै जटिल काम हो।
यसका लागि बलियो राजनीतिक इच्छाशक्ति, कुशल योजना र प्रभावकारी कार्यान्वयन संयन्त्र चाहिन्छ। र चौथो, आवश्यकता र कार्यान्वयनका चुनौतीहरू ठाउँअनुसार फरक छन्। मधेसमा जग्गा व्यवस्थापन मुख्य चुनौती होला भने कर्णालीमा निर्माण सामग्री पुर्याउनु र लागत बढी हुनु मुख्य समस्या हुन सक्छ। यी क्षेत्रीय भिन्नताहरूलाई सम्बोधन नगरी राष्ट्रिय योजना सफल हुन सक्दैन।
तपाईले उठाउनुभएका यी कार्यान्वयनका चुनौतीहरूलाई हेर्दा एउटा अन्तिम प्रश्न मनमा आइरहेको छ। यो नमुना योजनाले के गर्ने, लक्ष्य, बजेट, चरणहरू भन्ने कुराको राम्रो खाका दिएको छ। तर यसको सफलता त कसरी गरिन्छ भन्नेमा निर्भर रहला, हैन र?
यी अहम प्रश्नहरू छन् जसको जवाफले भविष्यको बाटो तय गर्नेछ। जस्तै हजारौं भूमिहीन परिवारका लागि जग्गा कसरी जुटाउने, के सार्वजनिक जग्गा प्रयोग गर्ने, कि जग्गा किनेर दिने वा अरू कुनै उपाय छ? तीन तहका सरकारहरू, संघ, प्रदेश र स्थानीय बीचको समन्वय र जिम्मेवारीको बाँडफाँड कसरी स्पष्ट र प्रभावकारी बनाउने? प्रस्तावित निजी क्षेत्रको 20% लगानी वा सहभागितालाई कसरी आकर्षित गर्ने अनि त्यसलाई लक्षित वर्गको हितमा कसरी सुनिश्चित गर्ने? र सबैभन्दा महत्त्वपूर्ण, यो सम्पूर्ण प्रक्रिया लाभग्राही छनौटदेखि बजेट खर्चसम्म सुरुदेखि नै कसरी पूर्ण पारदर्शी र जवाफदेही बनाउने, ताकि वास्तविक पीडितले लाभ पाउन् र स्रोतको दुरुपयोग नहोस्? यी प्रश्नहरूको व्यावहारिक र दिगो जवाफ खोज्नु नै यो महत्वाकांक्षी योजनाको सफलताको कुञ्जी हुनेछ जस्तो मलाई लाग्छ।
निश्चय पनि। यी प्रश्नहरूले हामीलाई साँच्चै सोच्न बाध्य बनाएको छ। आजको यो गहन छलफलले नेपालमा सुरक्षित आवासको आवश्यकता, सम्भावना र चुनौतीहरूलाई अझ प्रस्ट्याउन मद्दत गर्यो भन्ने आशा छ।